गायिका एलिना चौहानको यो तस्बिर अनि भिडियोहरू त तपाईहरूले हेर्नुभयो नै होला। यो तस्बिर र यो भिडियो हेरिरहँदाखेरि तपाईहरूलाई के महसुस भयो? पक्कै पनि यो तस्बिर र यो भिडियो हेरिरहँदाखेरि यस्तो लाग्छ उनीमाथि आफ्नै भनिने व्यक्तिद्वारा ज्यान लिने प्रयास समेत गरे जस्तो देखिन्छ। यतिका धेरै नील डाम र चोट देखिने गरी कुटपिट, बिहे गरेको 8-10 महिनाको जिन्दगी यो तस्बिर हेरिरहँदाखेरि यस्तो लाग्छ उनको लागि 8-10 वर्षभन्दा कम भएन होला, किनभने पीडामा जीवन जिउन एकदमै गाह्रो हुन्छ र छोटो समय पनि एकदमै लामो लाग्न थाल्छ। डिभोर्सको मामिलामा त्यतिकै पुगेकी होइन रहेछिन् एलिना चौहान। अझ यति धेरै यस्तोसम्म हुँदा पनि यस्ता कुराहरू भित्रभित्रै गुपचुप बनाउन खोजेकी थिइन्, तर संजोगवश सत्य कहिले पनि लुकाएर लुक्दैन। ढिलो चाँडो सत्य तथ्य भन्ने कुराहरू बाहिर आएरै छोड्छ र आयो पनि। एलिना चौहानले एउटा फोटो पोस्ट गर्दै विभिन्न स्ट्याटसहरू लेख्छिन्। उनले चाहेकी थिएनन् सकिसकेको कुरालाई फेरि अब बाहिर निकालौँ भनेर, तर दर्शकहरूले नै कुरा निकाल्नको लागि बाध्य गराइदिए। एलिना चौहानलाई विभिन्न नाम र उपनामहरू जोडेर विभिन्न खालको ट्याग दिए, जुन कुरा एलिना चौहानलाई सहिए भएन। सहन सक्नेसम्म त सहिन्, तर अब त हदै भयो, जसको गल्ती नै छैन उसैले किन यति धेरै सहने, अब त मैले बोल्नुपर्छ भनेर उनले बोल्न थालिन्। उनको बारेमा नकारात्मक कमेन्ट गर्नेहरूको एक एक फोटोहरू स्क्रिनसट गरेर पोस्ट गरिदिन थालिन्। अब त्यति मात्र होइन, को सही र को गलत भन्ने कुरा पनि उनले छर्लङ्ग पारिदिइसकिन्। उनले केही दिन अगाडि पोस्ट गरेको एउटा फोटो जुन हेर्दाखेरि निकै दर्दनाक छ, त्यो फोटो हेरिरहँदाखेरि यस्तो लाग्छ उनीमाथि ज्यान लिने हमला समेत भएको जस्तो देखिन्छ। कति पीडा सहेर बसिन् होला त। तर त्यति हुँदाहुँदै पनि उनी यस्तो फोटो र भिडियोहरू खुलाउन चाहँदैनन् थिइन्, तर यहाँनिर समाजले नै उनलाई बाध्य गरायो। एलिना चौहानको बिहे हुँदै गर्दाखेरि नै कतिपय दर्शकहरूले यस्तो टिका टिप्पणीसम्म गर्न भ्याइसकेका थिए, यो छुचुन्द्रोको जस्तो अनुहार परेको केटासँग एलिनाले किन बिहे गरेकी होलिन्, के देखेर बिहे गरेकी होलिन्, एलिना चौहानको 1-2 वर्षभित्रै डिभोर्स हुन्छ भन्ने कुराको टिका टिप्पणीसम्म गर्न भ्याइसकेका थिए र त्यो कुरा सत्य साबित पनि भयो। कतिपय कुराहरू त ठ्याक्कै मिल्न पनि जान्छ। भनिन्छ कतिपय मानिसहरूको त अनुहारले नै धेरै कुराहरू बोल्छ। त्यस्तै विष्णु सापकोटाको अनुहार हेरेरै मान्छेहरूले पढिदिन्छन्। हेर्दैखेरि चण्डाल जस्तो देखिने विष्णु सापकोटा अब के स्वार्थ राखेर बिहे गरेको थियो, त्यसपछि के स्वार्थ पुरा भएन र यस्तो टाइपको हरकत, यस्तो टाइपको व्यवहार गरे, त्यो त अहिलेसम्म बाहिर आएको छैन। त्यो उनैको मनमा थाहा होला। तर कसैको छोरीचेलीलाई बिहे गरेर लगिसकेपछि यस्तोसम्मको यातना दिनु भनेको यो एकदमै ठुलो अपराध हो। र सुन्नमा आए अनुसार विष्णु सापकोटाले पनि आफ्नो धारणाहरू राख्न थालेका छन्। अब हेर्दै जाउँ एलिना चौहान र विष्णु सापकोटा बीचको यो लफडा कहाँसम्म पुग्छ। यता श्रावण 23 गतेबाट रिलिज हुन लागेको चलचित्र सिटामलको ट्रेलर यही 7 गते रिलिज हुने भएको छ, जुन चलचित्रको चर्चा यति बेला निकै राम्रैसँग भइरहेको देखिन्छ। हेरौँ अब ट्रेलर कस्तो आउँछ। त्यसैगरी उता अर्को चलचित्र हरिबहादुरको जुत्ताको फर्स्ट लुक पोस्टर पनि यही 9 गते आउने भएको छ, जुन चलचित्र यही आउँदो दसैँ फुलपातीको दिनबाट रिलिज हुँदैछ। यो चलचित्र पनि एकदमै प्रतीक्षित चलचित्र मध्येको एक हो। यता फेरि अर्कोतिर हेर्ने हो भने प्रकाश सपुत आफ्नै बाटोमा फर्किएका छन्। प्रकाश सपुतले यति छोटो समयमा यति धेरै सफलता पाए कि उनले आफूले आफूलाई म को हुँ भन्ने कुरा नै बिर्सिन थालिसकेको जस्तो देखिँदै थियो। तर फेरि पूर्ण उनले आफूले आफूलाई मनन गरेका छन्। उनी फेरि एउटा दमदार गीत लिएर आउने भएका छन्। उनको सफलताले शिखर चुमिसकेपछि उनी गायकबाट नायकतिर धेरै मोडिएका थिए र चलचित्र क्षेत्रमा पनि राम्रै सफलताहरू हात पार्दै थिए। तर आफ्नै बोलीको कारण आफैले बनाएको चलचित्र पनि डुब्न पुग्यो, जसको कारण फेरि उनी गीत सङ्गीतमा नै फर्किएका छन्। आशा छ उनको यो गीत पक्कै पनि दमदार हुनेछ, जसमा प्रकाश सपुत, एलिना चौहान र समीक्षा अधिकारीको आवाज रहनेछ। उता फेरि अर्को चलचित्र माइती घरको पनि ट्रेलर आउने भएको छ, जुन चलचित्र पनि यही आउँदो दसैँ फुलपातीबाट रिलिज हुँदैछ र यसको ट्रेलर भने श्रावण 29 गतेबाट हलहरूमा रिलिज हुने भएको छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो फिल्मी न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी यस्तै ताजा ताजा न्युजहरू लिएर आइरहनेछौँ।